नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
जनकपुरका दुई युवकको अपहरणपछि भारतमा हत्या। हत्या आरोपमा नेपाली दुई सहित भारतीय प्रहरीद्वारा 3 जना पक्राउ। कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर गल्ती गरेको शेखर कोइराला पक्षको निष्कर्ष। कांग्रेसले स्पष्ट दृष्टिकोण राखेर हिँड्न नसकेको भनाई। मोदीबारे बीसीसीले बनाएको वृत्तचित्र युट्युब र ट्विटरमा ब्लक गर्न भारत सरकारको आदेश। भिडियोको लिंक सेयर गर्ने झण्डै 50वटा ट्विटर पोस्टहरूलाई पनि हटाउन निर्देशन। र नेपाल टी20 क्रिकेटमा स्पट फिक्सिङ भएको प्रमाण र आधार भेटिएको सीआईबीको पुष्टि। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। जनकपुर धामका दुई युवाको भारतमा अपहरणपछि हत्या गरेको घटनामा संलग्न रहेको आशंकामा नेपाल प्रहरीले दुई युवाहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा किसान कुमार पण्डित र मुकेश पासवान रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले बताउनु भएको छ। उहाँले नेपालबाट घटनामा संलग्न भएको आशंकामा दुईजना नेपाली नागरिक र भारतीय प्रहरीले पनि घटनामा संलग्न भएको आशंकामा 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको बताउनु भएको छ। 13 दिन अगाडिदेखि सम्पर्कविहीन भएका जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 का 21 वर्षका रोहित शाह र वडा नम्बर 13 निवासी वर्ष 22 का विष्णु शाहको हत्या भएको हो। मृतक दुवैजना एकै परिवारका हुन्। रोहित विष्णुलाई लिएर भारतको सीतामढी जिल्लाको बेला परिहार बस्ने आफ्नो नातेदारको घर गएका थिए। गत सोमबारसम्म विष्णुका परिवारलाई फिरौतीको मागसहित भारतीय नम्बरबाट फोन आइरहेको र सुरुमा 20 लाख मागेको अपहरणकारी विष्णुसँग कुरा नगराए पनि उनको आवाज रेकर्ड गरेर उनका आफन्तलाई सुनाउने गरेको आफन्तहरूले बताएका छन्। विष्णुको परिवारले अपहरणकारीलाई 20 लाख दिन राजी भएपछि अपहरणकारीले 50 लाखको माग गरेको विष्णुका हजुरबुबा रामकिशोर शाहले बताउनु भएको छ। अपहरणकारीले 20 लाख सहित सर्लाहीको मलङ्गवा नाकामा बोलाएको र विष्णुका परिवारले प्रहरीलाई जानकारी गराएपछि मंगलबारदेखि अपहरणकारीको मोबाइल सम्पर्क हुन छोडेपछि आफन्तहरूले प्रहरीमा खबर गरेका थिए।
मृतक हो कि होइन भनेर उहाँको आफन्तहरूलाई पनि बिहान लिएर गइयो। त्यहाँदेखि आफन्तहरूले लास हाम्रै बच्चाहरूको भनेर भनेको अवस्था छ भने अब दुवै संयुक्त टोलीले, संयुक्त प्रहरी टोलीले, इन्डिया र नेपालको दुवैको संयुक्त प्रहरी टोलीले घटनाको अनुसन्धान थप गर्दैछ।
प्रदीप बहादुर छेत्रीका अनुसार भारतबाट घटनामा संलग्न भएको आशंकामा 3 जना नियन्त्रणमा लिएको, अझै केही फरार भएकाले खोजी कार्य जारी रहेको बताउनु भएको छ। भारतीय प्रहरीले पक्राउ गरेका व्यक्तिहरूको नाम भने सार्वजनिक गरि नसकेको उहाँले बताउनु भएको छ। तामाङ समुदायले विभिन्न कार्यक्रमको आयोजना गरेर आज सोनाम लोसार पर्व मनाएका छन्।
काठमाडौँ उपत्यका सहित तामाङ समुदायको ठूलो बस्ती रहेको स्थानहरूमा हर्षोल्लासपूर्णमा सोनाम लोछार मनाएका हुन्। लोछारको अवसरमा काठमाडौँको टुडीखेलमा पनि विशेष महोत्सव र मेलाको आयोजना गरिएको थियो। 3 दिनसम्म टुडीखेलमा तामाङ समुदायले लोछार पर्वको अवसरमा आफ्ना सांस्कृतिक, धार्मिक नाचगान एवं झाँकी समेत प्रदर्शन गरिएको छ। आजको दिन तामाङहरूको बसोबास रहेका स्थानमा मेला महोत्सव लाग्ने गर्छ। आजको दिनलाई यो समुदायले नयाँ वर्षको रूपमा समेत मनाउने गर्दछन्। मञ्जुश्री पात्र अनुसार आजदेखि 2859 वर्ष सुरु भएको छ। आजदेखि गाई वर्ष पुरा गरी बाघ वर्ष सुरु भएको छ। हरेक वर्ष माघ शुक्ल प्रतिपदाका दिन सोनाम लोछार मनाउने गरिन्छ। नेपाली काङ्ग्रेसको शेखर कोइराला पक्षले बैठकमा पार्टीको भूमिकामाथि प्रश्न उठाएको छ। आइतबार काठमाडौँमा बसेको बैठकमा नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिएको समर्थनको बारेमा प्रश्न उठाएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेस संस्थापन इतर पक्षका नेता चन्द्र भण्डारीले काङ्ग्रेस दोधारमा रहेको भन्दै प्रश्न उठ्न थालेको छलफल गरेको बताउनु भएको छ।
तेस्रो कुरा, कङ्ग्रेस किन जन्म छ, किन स्पष्ट दृष्टिकोण लिएर हिँडिसकेको छैन भन्ने कुरा हरेक बुद्धिजीवीदेखि लिएर हाम्रा मतदातादेखि पाउँछु भनेर हिँड्ने, त्यही कङ्ग्रेसको इतिहास, त्यसका निम्ति काङ्ग्रेस लडेको हो।
उहाँले पार्टी कार्यकर्ता, मतदाता र नेताहरूमा नै काङ्ग्रेसले स्पष्ट दृष्टिकोण राखेर हिँड्न नसकेको बारेमा छलफल गरिएको बताउनु भएको छ। काङ्ग्रेस आगामी दिनमा पनि राष्ट्रपति पाउने आशामा बस्ने हो कि प्रतिपक्षमा बस्ने हो भन्ने बारेमा स्पष्ट हुनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ।
यी तमाम प्रश्नहरूको बारेमा जवाब दिनको निम्ति केही छलफल गरौँ न बसेर। हरेक थाहा छ तपाईँहरूलाई, गुट छन्, उपगुट छन्, सबै ठाउँ छन्, विभिन्न कचौरीहरू छन् भने विभिन्न दोकानहरू छन् भने विचारका दोकानहरू पनि छन्। यसको बारेमा हामी छलफल गरौँ जो सदनको निम्ति काम लाग्छ, काङ्ग्रेसको केन्द्रीय समितिको मिटिङको निम्ति काम लाग्छ भनेर एउटा निष्कर्ष निकालौँ न, जसको निम्ति पार्टीको निम्ति पनि पुँजी होस् भन्नका निम्ति यो हामीले गरेका हौँ। आज धेरै समय भइसक्यो, विभिन्न साथीहरू विभिन्न ठाउँमा जा।
सांसद भण्डारीले बैठकमा काङ्ग्रेसले आफ्नो इतिहास बिर्सन नहुने भन्दै अरूलाई अपमान गर्न असहज बनाउनको लागि बैठक नबसेको स्पष्ट पार्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा विदेशी संस्कृतिको प्रभुत्व बढिरहेको भन्दै दुःख व्यक्त गर्नुभएको छ। आइतबार तामाङ समुदायको पर्व लोछारको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विगतमा सामन्ती, एकात्मक र अधिनायकवादी शासनबाट नेपालभित्रै भएका जात जाति, भाषा, संस्कृतिमाथि दमन गर्ने एउटा प्रक्रिया चलेको र अहिले विदेशी संस्कृतिको प्रभुत्व, हस्तक्षेप, प्रभावद्वारा नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना हुन नदिने, प्रवर्धन हुन नदिने कुचेष्टा भइरहेको बताउनु भएको छ। उहाँले अहिले पनि सामन्ती, एकात्मक र हस्तक्षेप विरुद्धको लडाईँ जारी रहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले नेपालको राष्ट्रिय संस्कृतिको जगेर्ना गर्ने, ऐतिहासिक संस्कारलाई विकसित गर्ने दायित्व सबैको काँधमा रहेको बताउनु भएको छ।
तामाङ बुद्धिजीवी र नेता साथीहरू, तपाई सम्पूर्ण आदरणीय जनसमुदायहरू, देशभरिका सबै नेपाली विभिन्न जात जाति भाषा भाषी संस्कृति परम्परा रहेका जनसमुदायसँग विशेष रूपले अपिल गर्न चाहन्छु। हामी एकातिर सामन्ती एकात्मकता र उसको हस्तक्षेपका विरुद्धको लडाईँ अझै जारी छ भने अर्कोतिर वैदेशिक चाहिँ सांस्कृतिक हस्तक्षेपका कारणले पनि हामी एउटा नयाँ परिस्थितिमा छौँ। त्यसकारण हामीले नेपालको राष्ट्रिय संस्कृति।
प्रधानमन्त्री दाहालले उत्पीडित जातिहरूलाई भाषिक, सांस्कृतिक र राजनीतिक अधिकार दिलाउन आफूले ठूलो लडाईँ गरेको बताउनु भएको छ। नेपालमा परिकल्पना गरिएको संहिताको सही तरिकाबाट अघि बढ्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले माघ 15 गतेदेखि नेपाल टेलिभिजनबाट तामाङ भाषामा समाचार प्रसारण हुने पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कला र संस्कृति अमर रहने बताउनु भएको छ। भक्तपुरमा आयोजित चौथो एपिक नेपाल म्युजिक अवार्ड कलाकारहरूलाई प्रदान गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कला र संस्कृतिको संरक्षणमा हरेक नेपालीहरू लागेकाले कला र संस्कृति नमर्ने बताउनु भएको हो। उहाँले नेपाली संस्कार र संस्कृतिहरू कलाको माध्यमबाट पनि अहिलेसम्म जीवित रहेको भन्दै खुसी व्यक्त गर्नुभएको छ। उहाँले नेपाली कला र संस्कृतिलाई मन पराउने नेपालीहरू धेरै रहेकाले अहिले पनि नेपाली कला र संस्कृतिको महत्त्व अपार रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले कला संस्कृतिलाई जीवन्त ढङ्गले जनतासँग, जनताको मनसँग जोडेर संरक्षण, संवर्धन र प्रवर्धन गर्ने कार्यमा कलाकारहरू लागेको भन्दै खुसी व्यक्त गर्नुभएको छ।
अध्यक्ष ओलीले कलाकारलाई सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा धितो धिमे बजाउनु भएको थियो। उहाँले आफूले माटोको भाँडा बनाएर प्रजापति र धिमे बजाएर धिमे खलवालाको अनुभव बटुलेको पनि बताउनु भएको छ। बुद्ध एयरका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतले बुद्ध एयरले हवाई उडानलाई थप सुरक्षित बनाउने गरी काम थालनी गरेको बताउनु भएको छ। आइतबार बुद्ध एयरले विमानको मर्मत सम्भार र सञ्चालन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रबन्ध निर्देशक बस्नेतले हवाई यात्रालाई थप सुरक्षित बनाउन भविष्यमा आउन सक्ने चुनौतीको सामना गर्ने गरी काम गरिरहेको बताउनु भएको हो। उहाँले नेपालको निजी हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयर विमानको मर्मत सम्भार सञ्चालनका हिसाबले सुरक्षित रहेको बताउनु भएको छ। उहाँले बुद्ध एयर मुख्य उद्देश्य भनेको नै वित्तीय कारोबार तथा सूचनालाई पारदर्शिता राख्ने भएको बताउनु भएको छ। उहाँले बुद्ध एयरले गत माघ १ गते भएको हवाई दुर्घटनापछि हवाई उडानलाई थप सुरक्षित बनाउनको लागि विमान मर्मत लगायतका विषयमा थप कडाइका साथ काम थालनी गरेको बताउनु भएको छ। उहाँले नेपालमा पछिल्लो समय भइरहेका हवाई दुर्घटनाले थप चुनौती थपेकाले त्यस्तो दुर्घटना हुन नदिने विषयमा बुद्ध एयर सचेत रहेको बताउनु भएको छ। बस्नेतले बुद्ध एयरले कुनै पनि प्राविधिक तथा अन्य सूचनाहरू लुकाउने नगरेको पनि बताउनु भएको छ। उहाँले हवाई उडान प्राविधिक पक्षको विषयमा नागरिक उड्डयनसँग निरन्तर सहकार्य गरिरहेको भन्दै हवाई उडानका हरेक काम गर्दा प्राधिकरणसँग सहकार्य र जानकारी गर्ने गरेको पनि बताउनु भएको छ। उहाँले बुद्ध एयरको 25 वर्षको अनुभवमा नागरिक उड्डयनसँगको सहकार्य युनिक र फलदायक रहेको पनि बताउनु भएको छ।
हेड अफ डिपार्टमेन्ट, डाइरेक्टरहरू र विभिन्न डिभिजनको हेडहरूको मिटिङ बस्यो हामीहरूको। यो घटनालाई हामीले सर्टन प्रारम्भिक हामीहरूको आफ्नो आफ्नो धारणाहरू राख्यौँ, जुन हामी यहाँ भन्न सक्दैनौँ किनभने त्यो कन्फिडेन्सियल कुरा हो। र त्यस विषयमा चाहिँ नि हामीले कसरी अगाडि बढ्ने, दुईवटा पाटो, एउटा चाहिँ नि इन्टरनल अवस्थामा कसरी अगाडि बढ्ने, ढाडसको कुरा पनि चाहिन्छ। मेरो इमिडिएटली एउटा जेनरल सर्कुलर गयो सबै कर्मचारीहरूलाई, यसरी भयो, यो हामीले यसरी गर्नुपर्छ भन्ने कुरा, र स्पेसिफिक अपरेसन डिपार्टमेन्ट र टेक्निकल डिपार्टमेन्टको हेड अफ डिपार्टमेन्टहरू, डाइरेक्टरहरूले आफ्नो आफ्नो डिपार्टमेन्टमा एउटा किसिमको इन्टरेक्सन गरेर त्यसलाई अगाडि लानु भएको छ। र हाम्रो सेफ्टीको म्यानेजर उत्सवले भने जस्तो यो एकदम डाइनामिक र यो निरन्तर एउटा अगाडि बढिराख्ने कुरा हो। के भन्छ त्यसलाई, डाइनामिक अनगोइङ।
बुद्ध एयरले हवाई दुर्घटना बढ्दै जाँदा विमानहरू धेरै वर्ष पुराना विमानहरू नेपालमा ल्याएर उडान भर्ने गरेको भन्दै बाहिर आवाज उठेको जनाएको छ। तर अन्तर्क्रिया कार्यक्रममा जानकारहरूले विमानहरू पुराना नहुने बताएका छन्। उनीहरूले विमानहरू मर्मत सम्भार र पाटपूर्जा पुरानो हुने भएकाले निश्चित समयमा पाटपूर्जा परिवर्तन गरी हवाई उडान गर्नुपर्ने बताएका छन्। बुद्ध एयरले अन्तर्क्रिया मार्फत बुद्ध एयरले हवाई उडानलाई सुरक्षित बनाउनको लागि विमान मर्मत र पाटपूर्जाको लागि अर्बौं लगानी गरेको बताएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
जनकपुरका दुई युवकको अपहरणपछि भारतमा हत्या आरोपमा नेपाली दुई सहित भारतीय प्रहरीद्वारा 3 जना पक्राउ। काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर गल्ती गरेको शेखर कोइराला पक्षको निष्कर्ष। काङ्ग्रेसले स्पष्ट दृष्टिकोण राखेर हिँड्न नसकेको भनाई। मोदीबारे बीबीसीले बनाएको वृत्तचित्र युट्युब र ट्विटरमा ब्लक गर्न भारत सरकारको आदेश। भिडियोको लिङ्क सेयर गर्ने झण्डै 50वटा ट्विटर पोस्टरलाई पनि हटाउन निर्देशन। र नेपाल टी20 क्रिकेटमा स्पट फिक्सिङ भएको प्रमाण र आधार भेटिएको सीआईबीको पुष्टि।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। गैडाकोटमा समावेशी गुरु संस्कृत विद्यापीठ सञ्चालनको लागि श्रीमद् भागवत सप्ताह ज्ञान महाज्ञ गरिन भएको छ। गैडाकोट नगरपालिका 10 स्थित पितौजीमा रहेको दुर्गा मन्दिर सञ्चालक समिति कोटिहोम आश्रमले माघको 23 गतेदेखि फागुनको 1 गतेसम्म महायज्ञ गर्न लागेको हो। बिना पूर्वाधार सञ्चालन हुँदै आएको समावेशी गुरु संस्कृत विद्यापीठ सञ्चालनको लागि आवास भवन तथा विद्यापीठ भवन निर्माण गर्नको लागि महायज्ञ गर्न लागेको महायज्ञ प्रचार प्रसार उपसमिति देवी दत्त कडेलले जानकारी दिनुभएको छ। यस विद्यापीठमा संस्कृतको पठन पाठन हुँदै आएको छ। हाल 6 र 7 कक्षामा संस्कृत पठन पाठन गर्दै आएको सो आश्रमले कक्षा 12 सम्म पठन पाठन गराउने लक्ष्य राखेको छ। यही 24 जना बटुकले त्यहाँ 24 जना बटुकले पढ्दै आएका छन्। त्यहाँ ब्राह्मण, शिल्पकार, तामाङ, मगर, ठकुरी, छेत्रीका बटुक रहेका छन्। संस्कृत माध्यमबाट मात्र कक्षा सञ्चालन नभई अङ्ग्रेजी माध्यमबाट पनि पठन पाठन हुँदै आएको छ। अहिले चन्दा तथा दानबाट उनीहरूको खर्च सञ्चालन भइरहेको आश्रमले जानकारी दिएको छ। सिद्धिदात्री दुर्गा मन्दिर कोटिहोम आश्रमको पितौजीमा 10 बिघा जग्गा समेत रहेको छ। गुरु योजना बनाएर आवश्यक सुविधायुक्त संरचना, योग तथा प्राकृतिक चिकित्सालय भवन, योग साधना केन्द्र, गौ संरक्षणको लागि गौशालाको व्यवस्थापन गर्ने र संरचना बनाउन लागि महाज्ञ समितिका संयोजक राजेन्द्र प्रसाद कँडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार गुरु योजना अनुसार पूर्वाधार निर्माण गर्नको लागि करिब 1.5 अर्ब रुपियाँ खर्च लाग्नेछ। गुरु योजनाको डीपीआर तयार भइसकेको छ, तर यस महाज्ञबाट सङ्कलन भएको रकमले संस्कृत विद्यापीठ सञ्चालनको लागि आवास भवन निर्माण गर्ने लक्ष्य लिएको छ। महायज्ञबाट 5 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखिएको आयोजक समितिका महासचिव नरहरि सापकोटाले जानकारी दिनुभएको छ। महायज्ञमा भक्तजनले नगदसहित जिन्सी पनि सहयोग गर्न सक्नेछन्। महायज्ञ सञ्चालनको लागि 80 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। विशेष गरी गैडाकोट नगरपालिकाको 10, 11, 12 र 13 नम्बर वडाबाट बढी महायज्ञमा सहयोग प्राप्त हुने अनुमान गरिएको छ। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञले वैदिक सनातन धर्म, संस्कार र संस्कृतिप्रति समाजमा सचेतना जगाउने अपेक्षा लिएको छ। किवानी इन्टरनेसनलको 108औं जन्मदिन चितवनमा मनाइएको छ। किवानिस इन्टरनेसनल क्लब नारायणगढले आज भरतपुर महानगरपालिका 10 स्थित 24 कोटीमा दीप प्रज्वलन गरी मनाएको हो। कार्यक्रमका प्रमुख अतिथि क्लबका संस्थापक अध्यक्ष बद्रीनाथ पोखरेलले मैनबत्ती बालेर दीप प्रज्वलनको सुरुवात गर्नुभएको थियो। कार्यक्रममा बोल्दै पोखरेलले किवानिस इन्टरनेसनलको उद्देश्यबारे प्रकाश पार्नुभएको थियो। उहाँले संसारभरिका बालबालिकाको नैसर्गिक अधिकारको सुनिश्चितताको लागि सबै क्लबहरू सबै लाग्नलाई पनि अनुरोध गर्नुभएको थियो। क्लबका अध्यक्ष ध्रुव ढुङ्गानाको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। एपेक्स एकाडेमीको आयोजनामा भएको भरतपुर वडा नम्बर 2 अन्तर्गत आमा समूह हाजिरी जवाफ प्रतियोगितामा रामकृष्ण महिला समूह प्रथम भएको छ। शान्ति आमा समूह द्वितीय र क्रियाशील महिला समूह तृतीय भएको छ। विजयी समूहलाई नगद तथा प्रमाणपत्र प्रदान गरिएको छ। विद्यालयका प्रधानाध्यापक दिनेश चन्द्र पुरीको सभापतित्वमा भएको प्रतियोगितामा प्रमुख अतिथि वडा अध्यक्ष मनोज राणाभाट, विशिष्ट अतिथि विद्यालय निरीक्षक ऋषिराम शर्मा लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। बुद्ध एयरले 25 वर्षदेखि उडान भर्दै आएको दुई बीच क्राफ्ट बिक्री गरेको छ। जहाजको व्यावसायिक उडानमा लागत बढ्दै गएकाले बिक्री गरेको कम्पनीले जनाएको छ। पुरानो जहाज भए पनि मेन्टेनेन्सपछि जहाजले काम गर्ने हुँदा क्यानेडियन कम्पनीले खरिद गरेको हो। बुद्धले 1997 अक्टोबर 11मा यही जहाज मार्फत पहिलो व्यावसायिक उडान सुरु गरेको थियो। बुद्धले बीच क्राफ्ट B1900D जहाजबाट उडान सुरु गरेको थियो। कम्पनीले 18 सिट क्षमताका यी जहाज 25 वर्षसम्म नियमित उडान गरेको थियो। विगत 3 वर्षदेखि भने कम्पनीले यी जहाज बिक्रीको लागि राखेको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको सूचना र प्रसारण मन्त्रालयले प्रधानमन्त्री नरेन्द्र मोदीमाथि बीबीसीले बनाएको वृत्तचित्रलाई युट्युब र ट्विटरमा ब्लक गर्न आदेश दिएको छ। बीबीसीले भारतमा वृत्तचित्र प्रसारण नगरेको भए पनि केही युट्युब च्यानलमा भिडियो अपलोड गरेपछि भारत सरकारले ब्लक गर्न निर्देशन दिएको हो। साथै मन्त्रालयले भिडियोको लिङ्क सेयर गर्ने झन्डै 50वटा ट्विटर पोस्टहरूलाई पनि हटाउन निर्देशन दिएको बीबीसी हिन्दीले जनाएको छ।
मन्त्रालयका सचिव अपूर्व चन्द्रले IT नियम 2021 अन्तर्गत आदेश दिनुभएको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको बारेमा बनाइएको बीबीसीको वृत्तचित्र भारतमा अरू माध्यमबाट प्रसारणमा पनि भारत सरकारले रोक लगाएको छ। वृत्तचित्रले सन् 2002मा गुजरातमा भएको दङ्गामा प्रधानमन्त्री मोदीको नेतृत्वमा प्रश्न उठाएको छ। वृत्तचित्रको कुनै पनि क्लिप सामाजिक सञ्जालमा समेत सेयर गर्न प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। मोदी पश्चिमी राज्य गुजरातको मुख्यमन्त्री भएको बेला त्यहाँ साम्प्रदायिक दङ्गा भएको थियो। दङ्गामा सरकारी गणना अनुसार 1000 भन्दा बढी व्यक्तिको ज्यान गएको थियो। ज्यान गुमाउने धेरैजसो मुस्लिम थिए। हिन्दू तीर्थयात्री बोकेको रेलमा आगलागी हुँदा 59 जनाको ज्यान गएपछि हिंसा भड्किएको थियो। कालिका समाचारमा अब खेल समाचार। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल टी20 क्रिकेटमा स्पट फिक्सिङ भएको प्रमाण र आधार भेटिएको पुष्टि गरेको छ। सीआईबीले गएको पुसको 9 देखि 27 गतेसम्म काठमाडौँमा भएको खेलमा स्पट फिक्सिङका प्रमाण देखिएको जनाएको हो। खेल मिलेमतोको आशंका भएपछि सीआईबीले प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको थियो। समितिले पैसाकै लेनदेन भएको निष्कर्ष निकाल्दै अनुसन्धानलाई अन्तिम रूप दिने तयारी गरेको जनाएको छ। छानबिन समितिका एक सदस्यले बताएका छन्। मिलेमतमा संलग्न व्यक्ति र खेलाडीको नाम अन्तिम प्रतिवेदनमा मात्रै सार्वजनिक गर्ने सीआईबीले जनाएको छ। पुरै खेलमा मिलेमतो गरेका प्रमाण कम रहेको तर क्याच आउट, रन आउट, चौका, छक्का लगायतमा खेलका अफिसियलको समेत मिलेमतोमा जोडिएको सीआईबीले जनाएको छ। मिलेमतोमा धेरैजसो विदेशी र केही नेपाली खेलाडी पनि जोडिएको पाइएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
जनकपुरका दुई युवकको अपहरणपछि भारतमा हत्या आरोपमा नेपाली दुई सहित भारतीय प्रहरीद्वारा 3 जना पक्राउ। काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर गल्ती गरेको शेखर कोइराला पक्षको निष्कर्ष। काङ्ग्रेसले स्पष्ट दृष्टिकोण राखेर हिँड्न नसकेको भनाई। मोदीबारे बीबीसीले बनाएको वृत्तचित्र युट्युब र ट्विटरमा ब्लक गर्न भारत सरकारको आदेश। भिडियोको लिङ्क सेयर गर्ने झण्डै 50वटा ट्विटर पोस्टहरूलाई पनि हटाउन निर्देशन। र नेपाल टी20 क्रिकेटमा स्पट फिक्सिङ भएको प्रमाण र आधार भेटिएको सीआईबीको पुष्टि। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।